अलिकति क्लियर हुने हो भने वेदर अझ राम्रो देख्थ्यो होला। मेबी आजको हामी यो राइड चाहिँ अलिकति नजिकबाट, जुन भ्यालीको पोल्युसनभन्दा अलिकति बाहिरबाट चाहिँ हिमालय रेन्जहरू देख्छौँ होला भनेर हामी चाहिँ आज निस्केको छौँ। प्लान चाहिँ के हो भने हामी सिधै जर्सिङ पौवा भएर नगरकोट हुँदै फर्किने भनेर सोचिरहेछौँ। अब हेरौँ, प्लानमा थोरै घटबड हुनेवाला छ। सधैँको जस्तै आज पनि म आशिष दाईसँग बाइक राइड जाँदैछु। तिनकुनेमा भेटेर त्यहाँबाट चाहिँ हामी जानुपर्छ जर्सिङ पौवा। जर्सिङ पौवा जाने बाटो चाहिँ हामी कुन जाँदैछौँ भन्दाखेरि यहाँबाट हामी तिनकुने गएपछि तिनकुने देखि चाहिँ गौशाला हुँदै बौद्ध जोरपाटी अनि त्यसपछि त्यहाँबाट साँखु पुग्ने हो। साँखुबाट अलिकति माथि चाहिँ जर्सिङ पौवा छ। धेरै अगाडि गएको थिएँ म जर्सिङ पौवा, त्यो बेलामा चाहिँ बाटो राम्रै थियो, तर अहिलेसम्म त्यो पिच चाहिँ बाँकी छ जस्तो लाग्दैन मलाई। बाँकी छ भने पनि कन्डिसन चाहिँ खासै राम्रो नहोला जस्तो लाग्छ। अनि त्यहाँबाट जुन नगरकोट निस्किने बाटो जुन चाहिँ अफरोड छ, अफरोड बाटो कार्तिके भन्छ कि क्या हो त्यसलाई, कार्तिकेतिरबाट जाने भने जस्तो लाग्छ। अफरोड बाटो अलिअलि गरिन्छ। त्यसपछि नगरकोटबाट हामी टाइम भयो भने त्यता अलिअलि कुन्ताबेसीतिर एक्सप्लोर गर्छौँ कि। तिनकुने पुग्यो। कहाँ हुनुहुन्छ त खै आशिष दाई? पेट्रोल पम्प अगाडि भने जस्तो लाग्यो। यो इन्टरकम कनेक्ट होला नि त अब आशिष दाईले पब्लिक मोड गरेको भए। आशिष दाई खै तपाईँ? आशिष दाई त्यहाँ हेलमेट मिलाउँदै हुनुहुन्छ। हजुर सुनिरह, जाउँ न। उता अगाडि अनि राइट टर्न। यही नै हो। यो चाबेल बौद्ध जोरपाटीतिर लास्टै जाम हुन्छ कि। यहाँ हुन्न, खोलामा कहाँ जाम हुन्छ दाइ। अब यहाँबाट राइट जाने अनि साँखु जाने बाटो हो यो। गोकर्ण फरेस्ट। यो बाटो नबन्दाखेरि यति झ्याउ थियो कि यहाँ ट्याक्क सानो दुईवटा मात्रै गाडी छिर्ने। साली नदीको मेलाको टाइममा त यो ठाउँमा हिँड्न नसक्ने हुन्थ्यो। यहीँदेखि जाम के। हामी बर्मखेल आइपुग्यो। अब यहाँबाट 4 किलोमिटर जति होला साँखु। यो चाहिँ इन्द्रायणी भन्छ यो ठाउँलाई चाहिँ, इन्द्रायणी। इन्द्रायणी कागेश्वरी मन्दिर भन्ने थाहा छ तपाईँलाई? कागको मन्दिर, कागलाई पूजा गर्ने के। ऊ त्यो अगाडिको बाटो, अगाडिको बाटोबाट लेफ्ट गयो भने त्यहाँ पुग्छ कि। अहिले अब यो काग अष्टमी आउँछ नि यो तिहारमा, काग तिहार, त्यसमा चाहिँ मेला लाग्छ क्या त्यो। साँखुको पुरानो बजार छिर्ने चाहिँ यहाँभित्र भयो होइन, यहाँबाट। अब यो साँखु बजारतिरबाट लप्से फेरि जर्सिङ पौवा जानु पर्यो।
उकालो पिच त बिग्रिएर रहन्छ अहिलेसम्म, अनि के के हो यो त उहिले गरे पिच हो। यहाँ माथि माथि चढ्दै गएपछि चिसो चिसो हुँदै जान्छ। जर्सिङ पौवाको उकालो लागिरहेको छु। यस्तो टर्निङ छ, सार्प टर्निङ। यहाँनिर चाहिँ मिररहरू राखेर अलिकति हेल्प भएको छ, टर्निङमा मिरर राखेर। क्लियर स्काई, मजाको छ मौसम, perfect for bike ride. Jarsing पौवादेखि अगाडि जाँदाखेरि चाहिँ कस्तो छ बाटो भन्ने थाहा छैन। अफरोड थियो पहिला पुरै, हुन त अहिले पनि अफरोडै होला। Welcome to Jarsing Pauwa भनेको छ यो गेटमा। यहाँदेखि हामी जर्सिङ पौवा छिरियो र जर्सिङ पौवा चोक आइपुग्यो। अब यहाँदेखि राइट लाग्नुपर्ने आशिष चाहिँ थाहा छैन यो बाटो पनि म धेरै अगाडि गएको होइन, यस्तै यस्तै बाटो थियो, पिच चाहिँ छैन होइन। तर त्यो तपाईँले भनेको बाटो त धेरै टाढो पर छ नि दाइ, त्यो त फेदै हो नि। यहाँबाट पुरै हिमाल देखिन्थ्यो, अलिकति हामी लेट भयो नत्र खतरा देख्थ्यो। अब यहाँबाट हामी सिधा तल गएर अलिकति उकालो लागेपछि नगरकोट पुगिन्छ। प्लान हामीले त्यही गरेको छौँ। अफरोडिङ सुरु भयो हाम्रो। अब यहाँदेखि जुन मैले अलिकति अफरोडिङ गर्नुपर्छ भनेको थिएँ नि, त्यो चाहिँ यो हो। राइट होला, राइट हो। अलिकति चाँडो आएको भइदिए चाहिँ हामीले हिमाल सिमाल देख्दो रहेछ, ठ्याक्कै बादलले छेक्दो रहेछ कि अहिले त। होइन होइन, माथि माथि तल त झर्ने नै होइन। अब नगरकोट पुगेपछि हामी डिसाइड गर्छौँ त्यहाँबाट कतातिर जाने हो। यहाँ त डोजर लगाइरहेछ, यहाँ त डोजर लगाइरहेछ त दाइ। यो के अरे हाई टेन्सन लाइन जुन छ नि ग्रिड हो, त्यो ठ्याक्क कुन्ता बेसीमाबाट आएको हो नि त। तल चाहिँ निक्लिँदैन होला यो। ए सर्प, एत रोडमै सर्प क्या, कस्तो तर्से, कस्तो तर्से क्या म, त्यही थियो उडेर टोक्ला भनेर मैले खुट्टा माथि गरेँ क्या दाइ। मलाई पहिला टोकेको छ नि त, मैले झन्डै टेक्दिएँ क्या त्यसलाई। ल रोड आयो, रोड आयो, नगरकोटको बाटै हो। हुन चाहिँ यसले किन हामीलाई अगाडि जान नदिएर आफै अगाडि बढ्या हो।
कार्तिके भन्ज्याङ, मैले कार्तिकेबाट जाने भनेर बल्ल यहाँ पुगेछ हामी। यही हो कार्तिके भन्ज्याङ। ऊ मन्दन देउपुर नगरपालिका। यहाँबाट अब तल झर्न नि मिल्यो क्या दाइ, नजाने त्यो त खत्तम बाटो छ नि त्यो त त्यो हामीले हिँडिरहने बाटो जस्तो होइन नि यो त। मैले जुन बाटो हो भनेर सोचेको थिएँ त्यही नै हो रहेछ कि। किन भन्दाखेरि त्यो कुन्ताबेसी झर्ने बाटोबाट सिधा गयो भने यो बाटो जान्छ भनेर सोचिरहेको थिएँ मैले कि, त्यही नै पुग्यो अब। हो, अब यहाँबाट तलतिर चाहिँ कुन्ताबेसी भयो होइन। जाने भयो भने जाउँ, एक घन्टा त भयो। अब हामी यहाँबाट कुन्ताबेसीतिर लागौँ। यहाँदेखि चाहिँ पुरै स्मुथ छ पिच, ठाउँ ठाउँमा पहिरो गयो भने मात्रै हो, गएको रहेछ भने, नत्र भने लास्ट टाइम हामी आउँदाखेरि पुरै पिच थियो। रोहिणीमा हामी रोकौँ न, रोहिणीमा चिया पसल हो कि हो छ, बस्ने ठाउँ छ।
यो भ्यू चाहिँ बवाल हुन्थ्यो यदि बादल नलागेको भए। अब यहाँबाट हामी यस्तो तल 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 गएर कुन्ताबेसी पुग्ने, त्यहाँबाट हामी कता लाग्छौँ अहिलेसम्म स्योर छैन।
कुन्ताबेसीतिर आशिष दाइले चाहिँ यहाँनिर आफ्नो भ्लगको लागि भिडियो सुट गर्नुभयो। ओनर्स रिभ्यू टाइपको भिडियो बनाउँदै हुनुहुन्छ आशिष दाइले। होन्डा CB 350 Highness हो त्यो दाइको चाहिँ, हाइनेसको रिभ्यू। आरएस र हाइनेसमा खासै डिफ्रेन्स छैन। अब प्लानमा अलिकति चेन्ज भएको छ हाम्रो, एउटै बाटो किन फर्किनु, अब हामी रवि ओपीको बाटो भएर बनेपा पुग्ने, बनेपादेखि चाहिँ अनि नालाको बाटो भएर फर्किने। फर्स्टमा त हामी जानु पर्यो कुन्ताबेसी, कुन्ताबेसीबाट हामी राइट लागेर फेरि 0 किलोमिटर जान्छौँ। 0 किलोमिटरदेखि चाहिँ हामी पाँचखाल पुग्ने, पाँचखालबाट फेरि हामी राइट लाग्छौँ। त्यहाँदेखि रवि ओपीको बाटो भएर हामी चण्डेश्वरी हुँदै बनेपा छिर्छौँ अनि बनेपाबाट नालाको बाटो भएर हामी काठमाडौँतिर जाने हो। ल अब एकैचोटि हामी तल जाँदाखेरि चाहिँ कान टालिन सक्छ, एल्टिट्युड त एकैचोटि ड्रप हुन्छ नि त यहाँदेखि नगरकोटदेखि कुन्ताबेसी त एकदम तलै बेसी नै हो। जुन हामी अहिले हिँडिरहेको ठाउँतिर चाहिँ धान रोप्दैन रहेछ, मकै होइन साग अनि यो कोदो रोपिरहेछ। तर त्यहाँ पारीतिर चाहिँ यसो हेर्दाखेरि धान जस्तो छ, पहेँलो पहेँलो भइसकेको छ कुनै कुनै ठाउँमा। जस्तै यहाँ मकै पुरै यस्तो जुत्ता बनाएर राखेको छ। घुम्ती खाजा घर। त्यहाँ अलि अगाडि चाहिँ अघि बाटोमा आउँदाखेरि ट्राउट एउटा फार्म छ, अनि त्यही भएर यो सबै खाजा घरहरूमा चाहिँ ट्राउटको फोटो छ कि, त्यहाँबाट ट्राउट ल्याउने, पकाउने, खुवाउने, अर्डर गऱ्यो भने मात्रै, फेरि अलरेडी चाहिँ हुँदैन त्यहाँ। अझै डाउनहिल 10 किलोमिटर जानु छ हामी। ल कुन्ताबेसी यहाँबाट ट्याक्क देख्यो। यहाँ त तिन बाली धान फल्छ होला यो यस्तो गर्मी ठाउँमा, वर्षको 3 चोटि धान फल्ने। अब यो गर्मी ठाउँमा पाउने जस्तो रुख देखिसक्यो क्या, सालको रुखहरू होइन। अब यो कति पुरानो घर होला क्या यो। अब यो ओह्रालो झरेपछि कुन्ताबेसीको बेसीतिर पुगिन्छ।
ओ हो हो, हेलमेट नलाइकन कस्तो रिक्स लिएको हो। पाक्न बाँकी छ धान, यता साइडमा पनि अनि यता साइडमा पनि। हो, अब यहाँबाट माथितिर चाहिँ मेलम्ची हाइवे, लेफ्टतिर लाग्यो भने मेलम्ची जान्छ, तर हामी राइटतिर लागेर 0 किलोमिटर जाँदैछौँ। 0 किलोदेखि हामी राइट लाग्छौँ अरनीको हाइवेमा। लेफ्ट गयो भने चाहिँ दोलालघाटतिरबाट पुगिन्छ। यो छ त बाटो चाहिँ राइट टर्न गरेर भित्रको बाटो छिर्यौँ। धान बारी राम्रो छ। त्यो चाहिँ यस्तोमा नि आइयो नि त, कहिले नआएको बाटो आउन मजै हुन्छ। उतापट्टि पिच रहेछ, यति बाटो पिच नगरेर हामी चाहिँ रवि ओपीको बाटो भएर बनेपा जान खोजिरहेछौँ। राम्रै अफरोड छ यहाँ। रवि ओपी कताबाट जान्छ? यो सिधै आउनु, सिधै होइन, यो स्ट्रेट हो, त्यो दुईवटा बाटो छ, कन्फ्युज हुनु होला भनेर। ए ल हुनसक्छ। रिभर क्रसिङ आयो ल। अर्ग्यानिक लस्सी सेन्टरमा लस्सी खाने हो त? सिधै अर्ग्यानिक लस्सी सेन्टर रे खाने। ल त्यहाँनिर लस्सी खाएर फेरि उकालो लागेछौँ हामी। आयो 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 आयो, पिच रोड आयो, पिच रोड आयो, पिच रोड आयो। यति अफरोड गरेपछि त हाम्रो बाटो आइगयो नि। यहाँ रवि ओपीबाट हामी बनेपा झर्नुपर्छ। अब उकालो अलिकति चढेपछि ओह्रालो लाग्नुपर्छ यहाँबाट। जे होस् यो बाटो पनि एक्सप्लोर गरियो आज। सिधै बनेपादेखि पाँचखाल धुलिखेल नभइकन जाने यो अल्टरनेटिभ वे हो। हाइवेलाई ठ्याक्क बाइपास गरेर जान मिल्छ, राम्रो छ। यसमा लगभग 70% बाटो त पिच छ, 30% चाहिँ अफ रोड छ। त्यति धेरै ट्राफिक नहुने भएको भएर धुलो चाहिँ हुँदैन, त्यही भएर हामीले चाहिँ यो प्रिफर गरेको हौँ। ओह्रालो सुरु भयो यहाँबाट। यो ओह्रालो सकेपछि चण्डेश्वरीको मन्दिर पुग्छ। यहाँबाट लेफ्ट चाहिँ चण्डेश्वरी, हामी चाहिँ बनेपातिर झऱ्यौँ। फेरि बनेपा बजार पुग्यौँ।
नेवा किचनमा चाहिँ हामीले मोमो र मिक्स बारा खाएर अब लाग्यौँ। नालाको बाटो भएर जानुपर्छ हामी। यो बनेपाको 4 दोबाटो हो भने हामी नालाको बाटो भनेको चाहिँ 3 दोबाटो भन्छ त्यसलाई। त्यहाँबाट राइटतिर लाग्नुपर्छ। तलबाटै जाउँ है त, खोलाबाट। ल कहाँबाट आयो बाइक? के दाइ? सिधा सिधा पनि पुग्छ यहीँ, त्यही उग्रचण्डीबाट। उग्रचण्डीबाट अगाडि। यो चाहिँ नाला गुम्बा हो। नाला भन्ज्याङबाट तल झर्ने लेफ्ट जाउँ र जग्गा चाहिँ पुग्यो हामी। अब राइटतिर जानुपर्छ। अलिकति अफ रोड छ कि जस्तो लागेको थियो है, धुलो खाने बाटो भनौँ न अफ रोड भन्दा नि। र ट्याक्क सूर्यविनायक जाने चोक आयो। आशिष दाई चाहिँ यहाँबाट स्ट्रेट जानुभयो, अब म चाहिँ यहाँबाट लेफ्ट सातो बाटोतिर जान्छु। आज करिब करिब 130 किलोमिटर यात्रा गरियो। अब समय भएको छ यो वृत्तचित्रलाई यहीँ समापन गर्ने। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। अर्को वृत्तचित्रसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।